हुन्छ सर, जय मसीह सर।
जय मसीह।
हजुरलाई आजको यो हाम्रो कार्यक्रममा, टुगेदर विथ क्राइस्ट भन्ने कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
परमेश्वरले आज यो मौका, हजुरसँग चाहिँ कुरा गर्ने मौका जुटाइदिनु भयो। सन्चै हुनुहुन्छ नि सर, होइन?
सन्चै छु, एकदम ठिक छ।
हजुरलाई घर परिवार के छ, कसो छ?
ठिक छ, एकदम सन्चै छ, राम्रो छ।
हजुर, अलिकति हजुरको बालापनतिर फर्क्यौँ न सर। हजुर ठ्याक्कै हजुरको जन्माइ हुर्काइ पढाइ लेखाइ चाहिँ हाम्रो कहाँ भयो सर?
गोर्खा।
ए, गोर्खा।
गोर्खा जिल्ला नामजुङ गाविस।
नामजुङ, हजुर।
साबिक नामजुङ गाविस 6 र अहिले चाहिँ शहीद लखन 9।
ए, हजुर। पहिले नामजुङ, अहिले शहीद लखन गापा।
गापा।
हजुर। कस्तो थियो हजुर त्यतिखेर त्यहाँ हजुरको त्यो बालापनमा त्यो ठाउँ?
विकट ठाउँ, अब यातायात नभएको, अनि एकदम अनकन्टार जस्तो ठाउँ थियो है। अहिले चाहिँ अब गाडीहरू जान्छ, सबै राम्रो छ अहिले, एकदम राम्रो छ।
त्यतिखेर चाहिँ अलिकति भनौँ न एउटा विकट, नेपालको विकटहरू मध्येमा पर्यो, होइन?
विकट, हिँडेर जानुको करिब अब 18 किलोमिटर पर्छ गोर्खा बजारबाट।
हजुर।
त्यहाँ, तर हिँडेर जान 2-3 घन्टा लाग्थ्यो। हिँडेर जानु, आउनु जाने गर्नु पर्थ्यो सबै। जे लिन नि अब उता जानु पर्थ्यो, आउनु पर्थ्यो, त्यस्तो हुन्थ्यो।
त्यहाँबाट हजुर चाहिँ त्यहाँ पढाइ लेखाइ सकेर यो काठमाडौँ चाहिँ कति सालतिर हजुर यता आउनुभयो? 51 साल। उहाँबाट चाहिँ पढाइ लेखाइ सकेर, जस एसएलसी सकेर।
51 सालमा चाहिँ म यहाँ आएँ। अनि यहाँ आइसकेपछि अनि मैले चाहिँ यहाँ आउन साथ आफ्नो केही कामहरू गर्न सुरु गरेँ। मैले सुरुमा आएर अनि दाइ यहीँ हुनुहुन्थ्यो, राकेश दाइ। अनि राकेश दाइ चाहिँ पहिल्यैदेखि यहाँ आउनुभएको, 6-7 पछिदेखि यहीँ काठमाडौँ पढ्नुभएको।
ए, हजुर।
अनि म पनि आएपछि उहाँसँग केही कामहरू गर्दै थिएँ। अनि त्यो गर्ने क्रममा चाहिँ अनि फेरि दाइ पछि यहाँबाट यहीँ काठमाडौँमा हुनुहुन्थ्यो, उहाँ चाहिँ हस्पिटल सर हुनुभयो, होइन?
बनेपा।
बनेपा हस्पिटल सर हुनुभयो। अनि म यतै थिएँ। अनि यतै हुँदा हुँदै अनि चर्चहरू जाने आउने त्यस्तो भयो। चर्च विशेष गरेर चाहिँ पहिलोपल्ट यहाँ आउन साथ चाहिँ, अब सुरुदेखि भन्नु पऱ्यो नि, अब आउन साथ चाहिँ भाजुराम दाइसँग भेट भयो। भाजुराम दाइकै हामी डेरा गरेको हो, होइन? अनि राकेश दाइ, म, उमेश दाइ पनि त्यहीँ हुनुहुन्थ्यो र उमेश दाइ चाहिँ स्पाइसर जानुभएको थियो, पछि आउनुभयो। अनि हामी चाहिँ त्यहीँ बसेका थियौँ। अनि त्यहीँ गर्दा गर्दा अनि मैले अघि नै भनेँ, एउटा चर्चमा चाहिँ एउटा मान्छेले मलाई लग्यो पहिलोपल्ट। उता नामजुङबाट, के अरे, गाउँबाट आउनु साथ। अनि त्यसपछि अनि त्यो चर्चमा गएपछि चाहिँ म त्यति राम्रो लागेन चर्च। किनभने त्यहाँको त्यो उनीहरूको कार्यक्रम गर्ने शैलीहरू, त्यो रोइ कराइ गर्ने, चिच्याट गर्ने, त्यस्तो भएको कारणले मलाई मन परेन पहिला। अनि जब मैले भाजुराम दाइहरूले भेटेँ, अनि त्यहाँबाट जब हामीले प्रार्थनाहरू गऱ्यौँ, अनि चर्चको बारेमा मैले केही कुराहरू बुझेँ। र पहिला मैले सानोमा स्कुल पढ्दाखेरिको त्यो पर्चाहरू भेटेको कुराहरू, अनि त्यो हामीले भेटेका थियौँ, अलिअलि थाहा थियो। र त्यो पर्चाहरू पढ्दाखेरि सुरुमा पढ्नु हुँदैन भनेर चाहिँ हामीलाई एकदम मान्छेहरूले कराउँथ्यो, यो पढ्यो भने त पागल हुन्छ भन्थ्यो। अनि त्यस्तो हुँदा हुँदै पनि हामीले चाहिँ के गर्थ्यौँ भने त्यो पर्चा लिएर चाहिँ अनि हामी लुकी लुकी पढ्थ्यौँ। लुकी लुकी पढेर त्यो के के कुराहरू हामीले सिक्थ्यौँ। प्रभु येशू ख्रीष्ट भन्ने चाहिँ हामीले सुन्थ्यौँ, तर त्यो थिएन। अनि
हजुरले सानो गोर्खैमा हुँदाखेरि त्यो पर्चाहरूद्वारा प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ?
सुनेको थियो, सुनेको थियो, तर चर्च यस्तो भन्ने केही पनि थिएन, होइन? जब काठमाडौँ आएपछि मात्रै त्यो थाहा पाएको हो। चर्च भनेर चाहिँ हामी जाने आउने चाहिँ सुरु भएको हो, होइन? अनि त्यहाँदेखि त्यो भएपछि पहिलोपल्ट चर्चमा जाँदाखेरि त्यो घटना घट्यो है, जुन चाहिँ चर्च थियो, जहाँ चाहिँ रोइ कराइ गर्ने, चिच्याट गर्ने, होइन? अनि के अरे, पवित्र आत्मा भनेर रोइ कराइ गरेर ढल्ने मान्छेहरू, होइन? त्यस्तो त्यस्तो घटनाहरू देखेपछि त्यति भएन चर्चप्रति। अनि तर जब भाजुराम दाइ, एल्डर भाजुराम दाइ भेट हुनुभयो, अनि राकेश दाइ यहीँ हुनुहुन्थ्यो, राकेश दाइसँग भयो, हामी चर्चमा जब हामी जान सुरु गऱ्यौँ बिस्तारो, अनि त्यसपछि मात्रै अनि चर्च भन्ने कुरो नराम्रो त होइन रहेछ, कसरी त्यस्तो भयो भनेर अनि त्यहाँदेखि पछि कल्पना भयो। तर अनि त्यसपछि चाहिँ हामीले बिस्तारो बिस्तारो चर्चमा काम जाने आउने हुँदा हुँदै करिब करिब 1 वर्षपछि, 1-2 वर्षपछि चाहिँ अनि दिप थापा दिपहार थापा हुनुहुन्थ्यो। हिमालयन रिजन भन्ने थियो त्यो बेलामा। अनि त्यहाँ चाहिँ उहाँले इस्टाब्लिस गरेर चाहिँ काम गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि हामी चर्च जाँदा जाँदै त्यो हुने क्रममा चाहिँ अनि त्यहाँ सुन्दरी जलमा 1995मा चाहिँ अनि बप्तिस्मा लिएको।
सुन्दरी जलमा ए।
सुन्दरी जलमा। अनि 5जना त्यो बेलामा हामीले 6-7 जनाले लिएको थियौँ। त्यसमा बाँकी रहेको भनेको हामी 3-4 जना बाँकी छौँ, अरू सबै फर्कटा भएर फर्किँदै। अनि त्यही बेलादेखि चाहिँ हामीले त्यो बप्तिस्मा लिएँ। मैले बप्तिस्मा लिइसके पछाडि अनि केही समयपछि चाहिँ हिमालयन रिजन त्यो चलिरहेको थियो। अनि त्यहाँ चाहिँ एकजना साथीले चाहिँ त्यहाँबाट छोड्नुभयो, काम छोड्नुभयो। छोडिसकेपछि त्यहाँ मान्छेको आवश्यकता पऱ्यो। अनि आवश्यकता परिसकेपछि भोइस अफ प्रोफेसी भन्ने संस्था त्यहाँ चाहिँ त्यही बेलामा त्यही ऊभित्र नै थियो। अनि हामीले चाहिँ पत्रकारिता, व्यवहारिक पत्रकारिता भन्ने थियो। अनि त्यहाँ चाहिँ मैले काम गर्न सुरु गरेँ। बोलाउनु भयो केही समयको लागि भनेर चाहिँ मलाई बोलाइयो। अनि म जब त्यहाँ काम गर्दै गर्दै गएँ, अनि गरिसकेपछि मैले त्यो पर्चाहरू पढेँ, त्यहाँ हेल्थको कुराहरू थियो, बाइबलको कुराहरू थियो, सबै कुराहरू पढ्दै पढ्दै गएँ। अनि त्यो कामहरू मैले सिकेँ। सिक्दा सिक्दै 5 महिना 6 महिना बित्यो, 1 वर्ष बित्यो। बितिसकेपछि अनि त्यसपछि म त्यहीँ नै स्थायी रूपमा चाहिँ काम गर्न सुरु गरेँ। अनि सुरु गरेँ। अनि केही समयपछि फेरि 1-2 वर्ष कि 3 वर्ष पछि चाहिँ फेरि त्यो बन्द भयो।
ए।
भोइस अफ प्रोफेसी बन्द भएपछि अनि चर्चमा मैले काम गर्न सुरु गरेँ।
हजुरको सेवाकाई चाहिँ यसरी सुरु भयो भनौँ न, होइन?
सुरु भएको चाहिँ त्यहाँ।
ए।
अनि त्यहाँबाट सुरु भयो। अनि हामी कुपन्डोलमा थियो पहिला। अनि कुपन्डोलबाट चाहिँ हाम्रो त्यस्तै प्राविधिक कारणले गर्दा त्यहाँबाट चाहिँ हामी गठार सर्रो भयो, होइन, गठार सर्रो भयो, अफिसै त्यहीँ सर्रो भयो। अनि त्यहीँ बस्यौँ। त्यहाँ बसी अनि त्यहीँ चर्चमा काम गर्नेहरू यता हुँदै हुँदै गयो, होइन। अनि सुरु त 5-7 जनाबाट मात्रै सुरु भएको, सेभेन्थ एडभेन्टिस्टको मान्छे धेरै थिएन सुरु गर्दा। अनि जाँदा जाँदै गर्दै गर्दै एउटा दुईवटा बढ्दै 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 अब अहिले चाहिँ यो स्थितिमा आइपुगेको छ। र अहिले हामी धेरैजना भएका छौँ र गठारमा पनि अहिले 50-60 जना त रेगुलर मान्छेहरू।
पहिले हजुरहरू कुपन्डोलमा सङ्गति गर्नुहुन्थ्यो?
कुपन्डोलमा।
ए, अनि त्यसपछि कुपन्डोलबाट कहाँ कहाँ चर्च स्थापना भयो त्यतिखेर? कहाँ कहाँ थियो हजुरहरूले कुपन्डोलमा सङ्गति गर्दा?
बालाजुमा थियो, होइन।
बालाजुमा पहिले थियो?
थियो पहिले।
त्यो अहिले जुन अहिले सङ्गति भइरहेछ नि, त्यही हो कि?
अहिले भएको चाहिँ धुम्बाराहीमा भयो।
होइन, त्यो बालाजुमा।
त्यो बालाजुमा त्यो तल थियो, बस पार्क नजिकै थियो।
हजुर। त्यो पहिले गर्ने मान्छेहरू त होइन?
त्यही हो, पहिलेको मान्छेहरू छन्।
पहिलेकै मान्छेहरू छन्?
छन् त्यहाँ।
ए।
पुराना मान्छेहरू पनि छन्।
ए।
पुराना मान्छेहरू जस्तै सीता बुढा मगर, अनि डुन्ड्रु भन्ने उनीहरू, होइन, अभिषेकहरूको आमाहरूको अहिले छन्। अभिषेक थियो नि यहाँ पहिला।
हजुर हजुर।
उनीहरूको आमाहरू सबै पहिला पुराना मान्छेहरू थियो।
ए, त्यहाँ बालाजुमा, कुपन्डोलमा अनि
कुपन्डोलमा, बालाजुमा, लेलेमा पनि थियो। लेलेमा भइहाल्यो, अलिअलि थियो कि त्यहाँ पनि। अनि त्यसपछि गएर बनेपा भइहाल्यो, होइन। अनि गठाघर पछि गठाघरमा त्यहीँ भयो। अनि हामी त्यहाँ सरेपछि अनि त्यसरी हुँदै अनि
गट्टाघर चाहिँ पछि सुरुवात भएको पहिले नै थियो?
गट्ठाघर पहिल्यै होइन, पछि जब त्यहाँबाट यहाँ सरेपछि मात्रै, कुपन्डोलबाट यहाँ सरेपछि मात्रै है, अनि यहाँ सुरु भयो।
ए ए। ए।
अनि त्यहाँको अफिस त्यहाँ छोड्यो, त्यहाँ छोडेपछि यहाँ सरेपछि अनि यहाँ सुरु भएको हो। अनि यहाँ सुरु हुँदा चाहिँ त्यही 5 जना 6 जना मान्छेहरू थियो क्या, होइन। अनि ती मान्छेहरूबाट सुरु भएर अनि सेवकाई गर्दै गर्दै अनि प्रार्थना गर्न जाने, एउटा अर्कोमा हुँदै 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 अनि मान्छेहरूको विश्वास बढ्दै गयो। अनि त्यहाँदेखि इन्क्रिज हुँदै अहिले चाहिँ अलिक मान्छेहरू भइरहेका छन्। र जुन रूपमा त्यो बेलामा फेरि अलिक गाह्रो पनि थियो, मान्छेहरू अब खुल्ला रूपमा हिँड्नलाई त्यति थिएन, होइन। अनि कतिपय बेला पुलिसले चाहिँ यस्तो छ अरे भनेर चाहिँ गर्ने। खास भन्यो भने त हामी त्यहाँबाट त कुपन्डोलबाट चाहिँ त्यही कारणले पनि यता सरेको हो क्या। कति कता कुराहरू के के भयो, अनि त्यता यता सर्यो, त्यस्तो गाह्रो थियो, त्यति सहज थिएन, होइन। अहिले पछि त हो नि, यो 62-63 पछि त हो नि अलिकति हल्का भएको त, त्यहाँभन्दा पहिला त गाह्रै थियो नि। अनि त्यसरी गर्दै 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 तैपनि त्यो हामीले त्यो विश्वासलाई कहिले पनि त्यागेनौँ र जस्तो सुकै दुःख भए पनि हामी एकअर्कामा भित्रभित्र रूपमा चाहिँ हिँडेर होइन, त्यो बेलामा न मोबाइल थियो न केही थियो न केही थियो, सबै हिँडेर त हुन्थ्यो होइन। त्यसरी गरेर चाहिँ हामीले सङ्गति चलाउँदै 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 अहिले अब अहिले त डिजिटल युग आइसक्यो होइन।
हजुर हजुर।
तर त्यो बेलामा त हाम्रो केही पनि थिएन, केही नहुँदा पनि परमेश्वरको काम गर्नलाई रोकिएको रहन्छ भन्ने कुरो चाहिँ प्रमाणित भयो होइन। अनि अहिलेसम्म पनि अब अहिले चाहिँ अब अलिक सहज भएको छ पहिलाभन्दा होइन। तैपनि अहिले पनि के छ, स्वच्छ रूपमा त काम गर्न सक्ने स्थिति छैन होइन, अझै पनि गाह्रै छ नि त परमेश्वरको काम गर्नुको लागि। अझै पनि मान्छेहरूले हरेक कुरोहरू गर्छ होइन। र पहिला झन् गाह्रो हुँदा पनि हामीले कहिले पनि थाकेनौँ होइन, र परमेश्वरको काम चाहिँ हामीले अगाडि बढायौँ।
हुन्छ गुरुबा, हजुरसँग म केही समय सान्दर्भिक अब चाहिँ केही प्रश्नहरू हजुरलाई राख्छु।
हुन्छ,
यसमा चाहिँ अब हजुरले आफ्नो हजुरलाई के हुन्छ कस्तो लाग्छ त्यो अनुसारले चाहिँ उत्तर दिनु होला।
हस्, हुन्छ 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 हस्,
हुन्छ, हामी सुरु गरौँ गुरुबा।
हुन्छ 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 सुरु।
लामो समय सेवकाईमा बिताउनु भएको छ हजुरले होइन पास्टर गुरुबा?
हजुर हजुर।
अनि यो समयमा चाहिँ सबैभन्दा सम्झना लायक घटना चाहिँ यो सेवकाई लामो अवधिमा चाहिँ के के रह्यो हजुरले सम्झिनु पर्दाखेरि चाहिँ?
मैले सम्झिनु पर्दा चाहिँ जब म प्रार्थना गर्न जान्थेँ कुनै घरमा है, अनि त्यहाँको मान्छेहरू चाहिँ उत्साहित भएको होइन, प्रभुलाई चाहिँ ग्रहण गर्न योग्य भएका र बिरामी भएका, विशेष गरेर यो छोप्ने रोग लागेको मानिसहरूलाई प्रार्थना गर्थेँ म, निको हुन्थ्यो। अनि उनीहरू चाहिँ निको भएर चाहिँ परमेश्वरमा आएको देख्दा चाहिँ म धेरै खुसी हुन्थेँ, उत्साहित हुन्थेँ क्या है। अनि एउटा कुरो चाहिँ के थियो भने हामी एउटा ब्राह्मण परिवारको भएर पनि परमेश्वरको सेवाकाई गर्नको लागि चाहिँ हामी पछि परेनौँ। परमेश्वरले चाहिँ अगुवाई गर्नुभयो भने चाहिँ त्यो हामीमा उ थियो क्या, खुसी थियो क्या होइन। अनि कतिले छिछि दूर दूर गर्थे तर हामीलाई केही लाग्दैन थियो।
निरन्तर हजुरहरू
हामी निरन्तर रूपमा चाहिँ परमेश्वरको काम गर्न कहिले पनि पछि परिएन होइन, कहिले पनि पछि परिएन। अनि ती मान्छेहरू जब खुसी हुन्थे अनि आफू पनि एकदम खुसी लाग्थ्यो होइन, त्यस्तो त्यसरी चाहिँ
हजुर होइन, हो नि, नयाँ आत्मा परमेश्वरलाई नयाँ आत्माले चिन्दाखेरि त्योभन्दा खुसीको कुरा अर्को के हुन सक्छ र होइन सर?
हजुर हजुर के हुन्छ, हजुर
यो अब भनौँ न, अब यो यत्रो लामो समय सेवकाई चाहिँ गर्नुभएको अनुभव छ हजुरसँग।
हजुर।
हजुरको जीवनमा सबैभन्दा पहिले चाहिँ तपाईँको जीवनलाई चाहिँ सबैभन्दा धेरै परिवर्तन गरेको पद, यो पदले चाहिँ मलाई ठ्याक्कै छुयो भन्ने त्यस्तो हुन त बाइबल, समग्र बाइबल परमेश्वरको जिउँदो परमेश्वरको वचन हो, त्यो मध्येमा कुनै त्यस्तो पद छ हजुरकोमा हजुरलाई मनपर्ने, हजुरलाई मन परेको?
त्यो मलाई मन पऱ्यो अघि नै मैले भने यूहन्ना 3:16 मेन त्यसले प्रभाव बनायो होइन। परमेश्वरले त संसार के अरे स्वर्ग छोडेर संसारमा आएर चाहिँ मानिसको मुक्ति दिनको लागि चाहिँ हाम्रो खातिर आउन सक्नुहुन्छ भने हामी किन परमेश्वरमा नलाग्ने त भन्ने त्यो विश्वास चाहिँ बढी भयो क्या होइन।
हजुर।
त्यसले गर्दा पनि एकदम ढाडस क्या मान्छेमा त्यो आउँछ नि, उत्साहित हुन्छ नि, त्यो बनायो। अनि त्यसपछि फिलिपी 4:13 होइन, मलाई परमेश्वरले शक्ति दिनुहुन्छ, शक्ति दिनुहुन्छ। मैले सेवकाई परमेश्वरमा सेवकाई गरेँ भने परमेश्वरले शक्ति दिनुहुन्छ भन्ने त्यो वचनहरू सुनेर मलाई एकदम उत्साहित बनायो होइन त्यतिखेर होइन।
त्यतिखेर होइन।
अनि त्यस कारणले हामीलाई जे काम गर्दा पनि एकदम खुसी हुन्थ्यौँ क्या, खुसी हुने अनि परमेश्वरको महिमा गर्न पाएकोमा एकदम निन्द्रा लाग्ने क्या होइन। हुन्छ नि, कसले कसले के भन्दा पनि के त्यसको अवस्था नलाग्ने, एकदम खुसी हुने, चिन्ता नहुने, मस्त निन्द्रा भनेको आनन्द आउने क्या, आनन्दित हौ भन्ने छ नि, आनन्द हुनु चाहिँ एकदम लाग्ने क्या, मन खुसी हुने त्यो चाहिँ हुन्थ्यो।
चिन्ता नहुने, मस्त निन्द्रा आउने होइन? हजुर। अब हजुर त युवा अवस्थामै परमेश्वरको एउटा सेवकाईमा लाग्नु भएको रहेछ होइन, लामो समय हजुरको चाहिँ कुरा गर्दाखेरि अब अहिले पनि अब लगभग लगभग हाम्रो युवा विश्वासी जनहरूलाई अब के सल्लाह दिन चाहनुहुन्छ ख्रिस्टमा अगाडि बढ्नको लागि, परमेश्वरको सेवकाई गर्नको लागि, हजुरले एउटा लामो अनुभव भएको आधारमा?
हजुर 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 हजुर। युवाहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने उनीहरूले चाहिँ मान्छेहरूको सोचाइ चाहिँ बुढेसकाल लागेपछि प्रभु अथवा धर्म गर्ने भन्छ, तर म चाहिँ के भन्छु भने युवा अवस्थादेखि नै आफ्नो जीवनलाई चाहिँ के प्रभुमा सुम्प्यौ, बाइबल पढ, प्रार्थना गर, परमेश्वरले भनेअनुसारको जीवन जिउ होइन। तिनी त्यसो भयो भने मात्रै तिमीहरूको उन्नति प्रगति हुन्छ र परमेश्वरको आशिष तिनीहरूले पाउँछ भन्ने चाहिँ सल्लाह दिन चाहन्छु। किनभने उनीहरूले अब पछि गएर होइन, झन् अहिलेदेखि नै परमेश्वरलाई आत्मसात गर्यो भने तिनीहरू चाहिँ भोलि गएर चाहिँ राम्रो मान्छे बन्न, ठुलो मान्छे बन्न सक्छ भन्ने सुझाव।
एउटा असल मान्छे, एउटा होइन नैतिकवान मान्छे।
हो, नैतिकवान मान्छे बन्न सकुन् भनेर चाहिँ सल्लाह दिन चाहन्छु म।
हजुर, हजुर त अब यत्रो समय अवधि एउटा ख्रिस्टमा रहेर ख्रिस्टको कामलाई, परमेश्वरको कामलाई चाहिँ सेवकाईलाई चाहिँ अगाडि बढाउनु भयो होइन।
हजुर
यो अवधिमा, हजुरको अवधिमा हजुरले यो प्रार्थनाको विषयमा के बुझ्नुभयो?
हजुर।
प्रार्थना चाहिँ अब भनौँ न, हजुरलाई यो प्रार्थनाले हजुरको जीवनमा चाहिँ कस्तो प्रभाव पार्यो भनौँ न।
प्रार्थना भनेको चाहिँ परमेश्वर र हाम्रो बिचको सम्बन्ध हो होइन।
हजुर।
यसले चाहिँ हाम्रो मनमा भएको अशान्तलाई पनि शान्त बनायो होइन। आएको हरेक परीक्षाबाट नि प्रार्थनाद्वारा चाहिँ हामीलाई समाधान बनायो होइन। त्यस कारणले त्यो प्रार्थना गर्नु भनेको चाहिँ हाम्रो लागि चाहिँ ठुलो हतियार होइन। हाम्रो हतियार भनेको चाहिँ प्रार्थना भन्ने लाग्यो होइन। र असम्भव कुरा, मैले यो हुन सक्दैन होला भन्ने कुरा पनि सम्भव पुर्याउने कामहरू प्रार्थनाद्वारा भयो होइन। त्यस कारणले पनि म प्रार्थनामा चाहिँ म धेरै विश्वास छु र मान्छेको जीवन परिवर्तन गराउने काम पनि प्रार्थनाद्वारा मात्रै हुन्छ भन्ने चाहिँ म सल्लाह सुझाव दिन चाहन्छु। किनभने मान्छेलाई आवश्यक पर्ने भने नै प्रार्थना होइन।
हतियार भनेर भनिन्छ नि होइन?
हजुर हजुर, प्रार्थना, किनभने त्यो परमेश्वर र हाम्रो बिचको ग्याप छ नि, त्यो ग्यापलाई चाहिँ पुरा गर्ने काम चाहिँ प्रार्थनाले गर्छ।
प्रार्थना हो। हजुर, हजुरको अनुभवद्वारा यो हामीले सुन्न पायौँ।
हजुर हजुर
अब सेवाकाई गर्दा यो लामो समय हजुरले सेवाकाई गर्दा अब भनौँ न त्यस्तो दुःखको क्षण, सुखको क्षण, दुःख लागेको क्षण, सुख लागेको क्षण केही हजुरसँग छ भने हामीलाई सुनाइदिनु न।
हजुर हजुर हजुर। यसमा चाहिँ के छ भनेदेखि म जब प्रार्थना गर्न भनेर अथवा भेटघाट गर्न भनेर सङ्गति गर्न भनेर म हिँड्थेँ, अनि त्यो मान्छेहरू उत्साहित हुन्थे कति ठाउँमा होइन। अनि त्यो उत्साहित भएको ठाउँमा म जब पुग्थेँ म धेरै खुसी हुन्थेँ। र अनि कतिपय ठाउँमा डिस्टर्ब हुन्थ्यो, भनेको विश्वासमा आएका मान्छे पनि अलिक तर्किने खालका मान्छेहरू कोही कोही, त्यस्तो बेला चाहिँ अलिक निराश जस्तो लाग्थ्यो, दुःख लाग्थ्यो होइन। तर अझ धेरै जसो त म धेरै ठाउँमा त म जहाँ म पुगेको छु त्यो ठाउँमा चाहिँ मानिसहरू खुसी नै थिए धेरै। कहीँ काहीँ मात्रै है, काहीँ काहीँ मात्रै चाहिँ के हुन्थ्यो भने मान्छेहरूमा अलिक निराश जस्तो देखिन्थ्यो। तर म चाहिँ के ढाडस दिन्थेँ भने परमेश्वरमा विश्वास गर्नुहोस्, तपाईँको आवश्यक पर्ने कुरा परमेश्वरले जुटाउनुहुन्छ र परमेश्वरले जे भन्नुभएको छ त्यो अनुसार तपाईँ चल्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ, निराश नहुनुहोस् भन्ने ढाडस चाहिँ म दिन्थेँ होइन, दिन्थेँ।
त्यतिखेर होइन?
र कति मान्छेहरू चाहिँ अब त्यहाँ जाँदा त्यहाँ जान ठिक हुँदैन भन्थे, तर पनि म चाहिँ जान्थेँ।
निरन्तर।
किनभने परमेश्वरको कामको लागि जाँदा केही फरक पर्दैन भनेर चाहिँ म जान्थेँ र प्रार्थना गर्थेँ। त्यो प्रार्थना जब घरबाट गरेर जान्थेँ अनि त्यहाँ चाहिँ त्यहाँको त्यो बेलामा चाहिँ मान्छेहरू चाहिँ खुसी हुन्थे क्या। त्यो मैले जे ए यिनीहरूले सुन्दैन होला भन्ने भन्दा नि उनी सुन्थे क्या। भनेको चाहिँ परमेश्वरको आत्माले चाहिँ काम गर्छ, खुसीको क्षण चाहिँ त्यो भयो होइन।
खुसीको क्षण भयो यो होइन?
र कहीँ काहीँ चाहिँ अब तर त्यस्तो त परेन, काहीँ काहीँ मात्रै एक दुई ठाउँमा मात्रै नआइदिए नि हुन्थ्यो जस्तो सोध्ने मान्छेहरू नि भेटियो काहीँ काहीँ।
ए हजुर।
तर पनि म निराश भइनँ, किनभने उनीहरूलाई झन् म उत्साहित बनाउँथेँ। किनभने परमेश्वर प्रभुलाई सम्झनुहोस्, तपाईँको आवश्यकता परमेश्वरले जुटाइदिनुहुन्छ, तपाईँलाई आवश्यक पर्ने कुरा चाहिँ परमेश्वरले जुटाइदिनुहुन्छ होइन। मैले खोजे भन्दा बढी त होइन, तर जे निड छ त्यो प्रार्थनाद्वारा चाहिँ परमेश्वरले चाहिँ जुटाइदिनुहुन्छ भनेर चाहिँ उनीहरूलाई म ढाडस दिन्थेँ। र धेरै मान्छेहरू तर अहिलेसम्म त्यति बेखुसी भएका त्यस्तो चाहिँ छैन होइन। कोही कोही कुनै कुनै ठाउँमा मात्रै त्यस्तो भइरहेको छ।
हजुरको भोगाइमा।
र म विशेष गरेर धेरै ठाउँमा म घुमेको छु, नपुगेको ठाउँ कहीँ पनि छैन नेपालको अधिराज्यभरि नै।
नेपालको अधिकांश ठाउँहरू।
कुनै कुनै गाउँमा माथि पुगे होइन, तर म धेरै ठाउँमा गएको छु र धेरै साथीहरू मसँग सम्पर्कमा हुनुहुन्छ र दुःख सुख बाँड्नुहुन्छ र प्रभुको बारेमा चाहिँ यसरी गर्दाखेरि ठिक हुन्छ भनेर चाहिँ जुन सल्लाह सुझाव मैले दिन्छु र उहाँहरूबाट पनि लिन्छु, तर त्यही नै म खुसी लाग्छ अनि परमेश्वरको महिमा गर्न सजिलो भएको छ।
हजुर, यो हजुरको अनुभवको आधारमा होइन, यो सेवकाईको अनुभवको आधारमा भन्नु पर्दाखेरि यो साँचो क्रिस्चियन जीवन चाहिँ के हो जस्तो लाग्छ गुरुबा हजुरलाई?
हजुर हजुर। साँचो क्रिस्टीय जीवन भनेको चाहिँ हामीमा विशेष त धैर्य धारण हुनु पर्यो हामीमा है, प्रभुमा धैर्य धारण हुनु पर्यो, प्रभुले भनेको कुरालाई आत्मसात गर्न सक्नु पर्यो, प्रभुले जे कुराहरू हामीलाई सिकाउनु भएको छ त्यो बाटोमा हामी हिँड्नु पर्यो होइन। त्यो भयो भने मात्रै है हामीले चाहेको कुरा पुरा गर्न सक्छौँ, हामीले चाहेको कुरा पुरा गर्न सक्छौँ। यदि हामीमा त्यो हुन सकेन भने, सानो कुरो आउँदैमा हामी निराश हुने भयौँ भने त्यसले कहिले पनि हाम्रो जीवनलाई सार्थक तुल्याउँदैन होइन। त्यस कारणले परमेश्वरमा चाहिँ हामी नियत रूपमा जहिले पनि परमेश्वरलाई पहिलो नम्बरमा राखेर हामी काम गऱ्यौँ भने परमेश्वरले चाहिँ हाम्रो आवश्यकताहरू, हामीमा भएका निराशहरू उहाँले हटाउनुहुन्छ र मैले गर्न सक्ने काममा चाहिँ परमेश्वरले साथ दिनुहुन्छ भन्ने चाहिँ म विश्वास लाग्छ।
अब यो विशेष गरी अब हाम्रो चर्चमै पनि हेर्दाखेरि अब केही अब हाम्रो विश्वासी जनहरूलाई हेर्दा पनि कति हाम्रो मानिसहरू, ख्रिस्टको मानिसहरू चाहिँ अब भनौँ न परमेश्वरबाट, ख्रिस्टबाट चाहिँ टाढा गएको हामी देख्छौँ नि होइन?
हजुर हजुर हजुर।
त्यो किन त्यो त्यस्तो भइरहेको होला, वा त त्यो टाढा गएको मानिसहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ किन त्यस्तो भएको भने जब मानिसहरूले गहिरो रूपमा परमेश्वरलाई बुझ्न सकेका हुँदैनन् है, परमेश्वरको त्यो जुन परमेश्वरले गर्नुभएको योगदान, हाम्रो लागि गर्नुभएको योगदान मान्छेले बुझेका हुँदैनन् र कुनै व्यक्तिलाई हेरेर अथवा केही आशमा आएका मान्छेहरू है, केही पाइन्छ भनेर आएका मान्छेहरू, त्यस्ता मान्छेहरू मात्रै त्यो बाहिर फर्केर गएका छन्। र उनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू प्रार्थना गर्नुहोस्, मान्छेलाई होइन, व्यक्तिलाई होइन, तर परमेश्वरलाई हेर्नुहोस्, परमेश्वरले गरेको कार्यलाई हेर्नुहोस्, उहाँको व्यवहारलाई हेर्नुहोस्, उहाँले गर्नुभएको संसारमा गर्नुभएको कामलाई हेर्नुहोस्, अनि त्यहाँबाट मात्रै तपाईँले शान्ति पाउनुहुनेछ भनेर चाहिँ म सल्लाह दिन चाहन्छु। किनभने मान्छेहरूले व्यक्तिलाई हेरेर फ्रस्ट्रेट भइरहेका छन् है। यहाँ ठुला ठुला मान्छेहरू पनि के भएका छन्, परमेश्वरबाट टाढा भएका छन्, हामीलाई थाहा छ होइन। जो मान्छे परमेश्वरको म महिमा गर्छु भनेर चाहिँ उसले धाक लगाएर हिँडेको छ, त्यही मान्छे चाहिँ के भएको छ, छोडेर हिँडेको छ, उसले नै अपव्याख्या गर्दै हिँडेको छ, आफ्नो रूपमा व्याख्या गर्दै हिँडेको छ। हो त्यस्तोबाट चाहिँ मान्छेहरू निराश भएका छन्। तर त्यो निराश भएका मान्छेलाई निराश नहुनको लागि चाहिँ म अनुरोध गर्दछु कि प्रभुलाई हेर्नुहोस् अनि तपाईँ परमेश्वरको काममा लाग्नुहोस्, सबै थोक ठिक हुन्छ, परमेश्वरबाट सबै थोक ठिक हुन्छ भन्ने म।
अहिले युवाहरू नि, हजुर त अब युवा अवस्थादेखि नै अब ख्रिस्टमा लाग्नुभयो।
हजुर हजुर
अहिलेको युवा, विशेष युवाहरू, हाम्रो युवाहरू देख्छौँ अब ख्रिस्टमा पछ्याइरहेको त हामी देख्छौँ, तर प्रायः जसो हेर्दाखेरि कहाँ कहाँ अलिकति आत्मिक रूपमा चाहिँ कमजोर पो भइरहेका छन् कि जस्तो देख्छौँ।
हजुर।
यो चाहिँ के लाग्छ हजुरलाई, कस्तो लाग्छ हजुरलाई यो विषयमा चाहिँ?
उनीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने उनीहरू चाहिँ सांसारिक रूपमा चाहिँ बढी झुमेका छन्, संसारलाई हेरेका छन् होइन, प्रभुको योगदानलाई बुझ्न सकेका छैनन्। त्यसो भएर त म भन्छु प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, शान्ति हुनुहोस्, परमेश्वरको इच्छा अनुसार चल्नुहोस्। जब परमेश्वरको इच्छा अनुसार चल्छ र सांसारिक मोजमस्तीबाट चाहिँ टाढा रहन्छ नि, त्यो मान्छेले प्रभुलाई चिन्छ। ती युवाहरू जो मान्छेले चाहिँ सानैदेखि प्रभुका कुराहरू सुन्ने, सिक्ने, बाइबल पढ्ने, विशेष गरेर प्रार्थना गर्ने त्यो काम गर्छन् भने उनीहरू अवश्य पनि बाहिर जान सक्ने छैनन्। म चाहिँ त्यो सल्लाह दिन चाहन्छु, ख्रिस्टमै रहन सक्नेछन्।
ख्रिस्टमै रहन सक्नेछन्। हजुर, यो हजुरको अब यो लामो भनौँ न सेवा कार्यको यात्रामा चाहिँ हजुरको जीवनमा चाहिँ त्यस्तो ठुलो परीक्षाहरूको सामना गर्नु परेको छ गुरुबा?
हजुर, परेको छ,
त्यो हजुर हामीलाई अलिकति सेयर गरिदिनुहोस् न।
परेको छ। अब त्यो अफिसियली रूपमा पनि परेको छ, तर अब त्यो डाइरेक्ट चाहिँ हामी नभनौँ, त्यसले पराउला होइन, तर त्यो परीक्षाबाट मलाई धेरै बचाएको छ है। त्यो परीक्षाबाट बचाउने भनेको नि फेरि प्रार्थनाद्वारा मात्रै है। धेरै ठुलो समस्या आएको थियो, त्यो समस्याबाट नि म बचेको छु। र त्यो अब धेरै मान्छेलाई पनि थाहा छ, हामीलाई थाहा छ त्यो हामी कुराहरूमा, तर त्यो परीक्षाबाट बचेको छु। यसको मतलब मैले किन यो भन्न खोजेको भने यो परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरो मैले त्यहाँबाट पनि मैले चिन्न सकेँ क्या, अझ बढी त्यो परीक्षा आउँदा पनि परमेश्वरले हामीलाई जोगाउनुहुन्छ भन्ने कुरो चाहिँ। तर त्यो मेरो व्यक्तिगतको लागि थिएन, अफिसियल्ली एउटा प्रभुको कामकै लागि थियो। त्यो मैले त्यो गरेको व्यवहारबाट, त्यो आएको परीक्षाबाट म नचुकेको कारणले अहिले परमेश्वरको काम गर्न पाइरहेको छ। सायद म त्यहाँ चुकेको भए अथवा मैले चाहिँ परमेश्वरले भनेको आज्ञाभन्दा बाहिर गएको भएदेखि सायद आज हामी यसरी हुने थिएन होला, त्यस्तो स्थिति पनि आएको थियो। त्यस्तो परीक्षाबाट जोगाउनु भएको छ होइन। त्यस कारणले त्यस्तो परीक्षाबाट जोगाउनु परमेश्वर मात्रै हुनुहुन्छ भन्ने विश्वास मलाई छ क्या फेरि होइन। त्यस कारणले हामी निराश होइन, त्यसो भएर उत्साहित हुनुपर्छ र कोही मान्छेले यदि तपाईँ र मेरो लागि नराम्रो दृष्टिले हेर्छ भने तापनि प्रभुलाई यदि आत्मसात राखेर हामी काम गऱ्यौँ भने सब कुरा ठिक हुन्छ, सब कुरा ठिक हुन्छ।
तर हाम्रो अगाडि चाहिँ प्रभु हुनु पर्यो।
प्रभु हुनु पर्यो। प्रभु चाहिँ पहिलो नम्बर, मैले भने पहिले चाहिँ प्रभु हुनु पर्यो, होइन? प्रभु जब हाम्रो साथमा हुनुभयो भने हामीले, मैले भनिहालेँ, कल्पना नगरेको कुरो चाहिँ परमेश्वरले चाहिँ पुरा गर्नुहुन्छ है। त्यो चाहिँ म विश्वास छ, त्यति चाहिँ म विश्वास दिलाउन चाहन्छु।
अब गुरुबा, यो चाहिँ अब अलिकति के भन्छ अब हाइपोथेटिकल, मृत्यु अघि संसारलाई एउटा मात्रै सन्देश चाहिँ दिन पाउनु भयो अरे, ल मानिलिउँ यो संसार चाहिँ नष्ट हुँदैछ, तर हजुरले चाहिँ एउटा मात्रै अहिले सन्देश बाँड्न पाउनुभयो भने त्यो सन्देश चाहिँ के हुन्छ होला?
हजुर, भन्नुहोस्। त्यो सन्देश भनेको हाम्रो चारित्रिक जीवन छ नि, चरित्र हामीले लाने भनेको अन्तिममा चरित्र मात्रै हो।
हजुर, हजुर।
त्यो चाहिँ यो संसारमा रहन्जेल प्रभुमा आफ्नो जीवन समर्पण गर्ने र आफूले सकेसम्म सबै मानिसलाई राम्रो काम गरेर दिने र चारित्रिक रूपमा क्लियर हुने काम चाहिँ हामीले गर्नुपर्छ। अन्तिममा लाने भने त्यो चरित्र हो नि त, हाम्रो अर्थ त लाँदैनौँ नि त, होइन? त्यो कारणले चारित्रिक रूपमा क्लियर भएको चाहिँ हुन चाहनुपर्छ र बाइबल पढ्नु पर्यो र परमेश्वरले भनेअनुसारको जीवन जिउनु पर्यो।
त्यति। हजुर। अब हजुरको लागि अब येशू ख्रिस्ट होइन कतिको महत्त्वपूर्ण हुनुहुन्छ? हजुरको लागि येशूको अर्थ चाहिँ हजुरको जीवनमा के हो गुरुबा?
यदि प्रभु येशू ख्रिस्ट नभएको भए, होइन, यदि प्रभु येशू ख्रिस्टको पछि चाहिँ म नलागेको भए, होइन, आज यो स्थितिमा परमेश्वरको महिमा गर्न सक्ने योग्यको म हुन्न थिएँ होला, होइन? त्यसैले म के भन्न चाहन्छु भने उहाँको शक्ति अपार छ र उहाँद्वारा नै हामीले धेरै कुराहरू सिकेका छौँ र उहाँलाई जब मैले पछ्याएँ र मेरो जीवनमा आएका धेरै, मैले अघि नै भनिहालेँ, कस्ता कठिन अवस्थाबाट पनि परमेश्वरले मलाई जोगाउनु भएको छ र कुनै पनि दाग अहिलेसम्म लागेको छैन। होला सबै मान्छेलाई मन नपरे पर्न सक्ने त हुँदैन, होइन? तर परमेश्वरको काम गरे अनुसार जे काम गरेको छ त्यो क्लियर भएर चाहिँ अहिलेसम्म परमेश्वरको महिमाको लागि अगाडि बढ्न पाइएको छ, उहाँको आशिषद्वारा, उहाँलाई ग्रहण गरेकै कारणले, उहाँको आशिषद्वारा नै यो सम्पन्न भएको छ।
कति मान्छेहरू अहिले संसारमा हाम्रो ख्रिस्टभित्र पनि ख्रिस्टलाई नचिनेका मानिसहरू पनि एउटा निराश अवस्थामा रहेको देख्छौँ होइन।
हजुर। हजुर हजुर।
जे चिज पनि अब देशसँग होइन, आफ्नो चाहिँ व्यवस्थासँग, छरछिमेकीसँग, मानिससँग, सबैसँग छ, परिवारसँग, सबैसँग निराश भएको स्थिति पनि देख्छौँ नि कति मानिसहरू होइन।
हजुर हजुर।
त्यो निराश मानिसहरूलाई चाहिँ हजुरले एउटा ख्रिस्टमा पछ्याएको एउटा अभिषिक्त पास्टर, एउटा गुरु भएको हिसाबले चाहिँ हजुरले चाहिँ सल्लाह सुझाव दिन पर्यो भने कस्तो हुन्छ होला त्यो सल्लाह सुझाव?
म सबभन्दा पहिला त प्रभुलाई अँगाला, प्रभुमा जीवन समर्पण गर है, प्रार्थना प्रभुमा राख, आउने हरेक किसिमका समस्याहरू समाधान गर्ने परमेश्वरले गर्नुहुन्छ भनेर चाहिँ म सल्लाह दिन्छु पहिला त, होइन? त्योभन्दा बाहेक त अरू छैन नि, होइन? जब हामीले त्यसो गरेनौँ भने नि हाम्रो यो संसारमा जिएको कुनै पनि अर्थ पनि हुँदैन, होइन? हामी कति बरालिएर हिँडेका मानिसहरू थियौँ, होइन? कतिपय घटनाहरू हामीले देखेका छौँ भने कति बिग्रेका मान्छेहरू पनि प्रभुमा आएपछि एकदम शान्त भएका, होइन, परमेश्वरमा चाहिँ ग्रहणयोग्य भएका र परमेश्वरको महिमा गर्न सक्ने खालका मान्छेहरू भएका छन्। ती मान्छेहरू चाहिँ यस्तो हुनु पर्यो, त्यो सबै टाइम चाहिँ के गरौँ, परमेश्वरलाई दिउँ र परमेश्वरले भनेअनुसार मात्रै जीवन जिउँ भने ती जो चाहिँ विचलित भएका मान्छेहरू छन्, जो चाहिँ रुष्ट भएका मान्छेहरू छन्, तिनीहरू पनि के हुनेछन्, भोलि प्रभुमा चाहिँ अडिग भएर चाहिँ रहनेछन् र तिनीहरू स्वर्गको राज्यको भागीदार बन्न सक्नेछन्। ती मान्छेहरूको लागि परमेश्वरले आशिष दिनुहुनेछ।
हजुरलाई के लाग्छ गुरुबा, यो मानिसहरू चाहिँ किन यसरी अब भनौँ न संसारकामा रहेको मानिस होस् वा त विश्वासी जनहरू किन नहोस्, किन अलिकति चाहिँ भनौँ न विश्वासमा या त सबै कुरामा आत्मिक रूपमा किन यसरी चिसिँदै गएको होला, प्रेम अलिकति किन सेलाउँदै गएको होला जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। प्रभुमा वास्ता कम गरेर, प्रभुको ज्ञानलाई बुझ्न नसकेर, मेन कुरो चाहिँ जो मान्छे प्रभुमा बुझ्न सकेको छ नि त्यो मान्छे कहिले पनि निराश भएको छैन, सेलाउँदै गएको छैन। जो मान्छे प्रभुमा निहित भएर चाहिँ परमेश्वरको काम गरिरहेको छ नि त्यो मान्छे कहिले पनि निराश भएको छैन। जसले चाहिँ प्रभुबाट टाढा हुन्छ नि त्यो मान्छे चाहिँ अनि चिसिँदै गएको छ। त्यसले चाहिँ कुनै पनि कामहरू राम्रोसँग गर्न सक्दैन। दो धार भन्छ नि, दुई धार, एउटा सांसारिक रूपमा, एउटा परमेश्वरको बाटोमा हिँड्न खोज्ने मान्छेहरू छ नि, त्यस्तो मान्छे मात्रै त्यस्तो हुन्छ। तपाईँले भने
जस एउटा बाटो समातेर
चिसिँदै जान्छ, त्यो कारण हो। ए यता गयो भने हुन्थ्यो कि उता गयो भने हुन्थ्यो कि भन्ने मान्छे, आइपऱ्यो भने उतापट्टि पनि जाने, आइपऱ्यो भने यतापट्टि पनि आउने, त्यस्तो गऱ्यो भने मात्रै त्यो मान्छेमा त्यस्तो चिसिने काम हुन्छ। कुनै पनि नहुने के,
परमेश्वरको मार्गलाई समातेर अगाडि बढ्नु पर्यो, होइन?
स्थिरता नहुने के, स्थिरता नहुने मान्छेहरू त्यस्तोलाई मात्रै हो।
यो हाम्रो जीवनमा चाहिँ होइन गुरुबा, हाम्रो जीवनमा चाहिँ अब लुकेर रहेको पापहरू चाहिँ के के हुन सक्छ, वा त हामीले थाहा नपाएको पापहरू भनौँ न, हामीले चाहिँ थाहा नगरेको त्यस्तो पापहरू चाहिँ अब के के हुन्छन् आफूभित्र लुकेर रहेको, त्यो जान्न पर्ने, त्यो त्यहाँबाट तर्किन पर्ने?
त्योबाट तर्किन पर्ने भनेको देखावटी विश्वास। जसले देखावटी रूपमा गरेको छ, जसले मनैदेखि परमेश्वरको महिमा गरेको छैन, होइन, जसले छलछाम गरेको छ, होइन, जसले चाहिँ सांसारिक रूपलाई संसारलाई हेरेर परमेश्वरको र संसारको बिचमा चाहिँ अलि बेग्लै किसिमको व्यवहार गरेको छ भने त्यो मान्छेमा त्यो फरक पर्छ। दो मन क्या, दुईवटा मन मैले अघि नै भनिसकेँ, किनभने उनले परमेश्वरमा नलागिकन आफ्नै रूपले उसले त्यो मनगणन्ती कामहरू गरेको छ, देखावटी रूपमा गरेको छ। मैले कस्तो पनि देखेको छु भने चर्चमा गयो, एक दिन चर्चमा गयो, भोलिपल्टदेखि अन्तै गएको पनि मान्छेहरू पनि मैले देखेको छु, होइन। मान्छे सिद्ध छैन, होइन, उसलाई ब्लेम लाउने कुरो त होइन, तर कुरो के हो भने यदि ऊ सत्य हो भने त परमेश्वरमा मात्रै निहित लाउनु पऱ्यो नि त, होइन? हो, जब दोमन भएर मान्छे यता र उता चाल्न खोज्छ नि, अनि त्यसमा त्यो मान्छेमा विश्वासको कमी हुन्छ, अनि उसलाई परीक्षाहरू पनि धेरै आउँछ फेरि। अब जस्तै म एउटा उदाहरण दिन्छु, साँगा चोकमा है, साँगा चोकमा एउटा परिवारमा मलाई प्रार्थना गर्नको लागि बोलाइयो, होइन। त्यो सन्तोषको परिवार जुन चाहिँ साँगा चोकमा छ त्यो परिवार, अनि उनीहरूको बुवा जब खस्नुभयो, बित्नुभयो, अनि बितिसकेपछि उहाँ धामी होइन, त्यो घरमा चाहिँ पुरै ढाङ्ग्रोहरू राख्ने सबै थोक भएको, अनि त्यो घर चाहिँ पुरै तर्साउने गर्ने होइन, घरमा चाहिँ एकदम ऊ भइरहने, पहल भइरहने क्या सधैँ। अनि त्यो एकजना सन्तोष भाइ मात्रै चर्च जाने, अनि त्यो हुने क्रममा चाहिँ अनि अब के गर्ने त भनेर मलाई फोन आयो, यहाँ आयो सेक्सनमा फोन आइसकेपछि अनि मलाई चाहिँ ल तिमी त्यहाँ जानु पऱ्यो, प्रार्थना गरिदिन, त्यहाँ गएर चाहिँ के भएको हो बुझ्नु पऱ्यो भनेर मलाई पठाइदियो। म गएँ एक दिन, एक दिन गएर म 8 बजीदेखि 1 बजीसम्म राति त्यही घरमा म बसेँ। अनि त्यहाँ 6-7 जनाको परिवार छ त्यहाँ उनीहरू, अनि उनीहरू बिचमा बसेर मैले बाइबल पढेँ, अनि त्यो उसको बारेमा यो के भएको भनेर त्यो मैले कुराहरू गरेँ, अनि शैतानले यस्तो गर्छ, यो हुन्छ भनेर मैले कुराहरू गर्दै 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 गइसकेपछि उनीहरू अन्तिममा के भयो भने त्यो जुन त्यो झाँक्रीको सामानहरू छ नि, त्यो चाहिँ हामीलाई फ्याँक्नलाई आदेश दिनुहुन्छ तपाईँ भन्न थाल्यो भने तिनीहरूले होइन। अनि त्यहाँबाट मैले भने तपाईँहरू परमेश्वरमा विश्वास गर्नुहुन्छ भने त्यो फालिदिनुहोस्, तपाईँहरूको घरमा भोलिबाट केही पनि हुँदैन, तर्साउनुहरू त्यो भइरहेको थियो नि त, केही नै हुँदैन भने। अनि त्यो दिन म त्यहाँ बसेँ, प्रार्थना गरेँ, सबै थोक भएपछि बिहान तिनीहरूले बिहानै लगेर चाहिँ तिनीहरूले त्यो पानीमा लगेर बगाइदियो है। अनि त्यसपछि भोलिपल्टबाट त्यहाँ कुनै पनि त्यस्तो घटनाहरू घटेन, तर्साउने त्यो हुन्थ्यो नि त, केही पनि भएन क्या। अनि त्यहाँ अहिले पनि, हिजो पनि त्यो भाइले फोन गर्नुभएको थियो, सन्तोष भाइले, गुरुबा तपाईँ आउनु भएको थियो, प्रार्थना गर्नुभयो, जुन हाम्रो परिवारलाई तपाईँले गर्नुभएको थियो, ढाडस दिनुभएको थियो प्रभुमा, त्यसले गर्दा हामी सबै। अनि त्यसपछि त्यसको 4-5 महिनापछि यो 25 अप्रेल 18 मा आउनुपर्छ मेरो उनीहरूले 6-7 जना परिवार चाहिँ बौद्धिज्म भयो होइन। त्यसपछि त्यो घटना भएपछि अनि उनीहरू अहिले पनि एकदम त्यो परिवार चाहिँ अरू त बरु के भएको होला थाहा छैन, तर त्यो परिवार चाहिँ त्यति खुसी छ क्या प्रभुमा पाएको, प्रभु पाएको। अनि उनीहरूले किन रे भन्दा त्यो गाउँमा अनि के इफेक्ट पर्यो भनेदेखि म गएर जब बसेँ त्यहाँ बाइबलको कुराहरू गरेँ, अनि सबै थोक गर्दै दुःख सुखको कुराहरू सबै गर्दै गएपछि त्यहाँका मान्छेहरूले के भन्यो भनेदेखि त्यो अब उहाँ गोर्खादेखि आउनु भएको मान्छे, गोर्खाको मान्छे हो होइन, ब्राह्मणको छोरा हो, तैपनि उहाँले चाहिँ प्रभुलाई यसरी ग्रहण गर्नुभएको छ, प्रभुको लागि यसरी हिँड्नुभएको छ भने हामी चाहिँ किन नगर्ने त भनेर त्यहाँका मान्छेहरू चाहिँ तयारी भयो क्या, होइन? भनेको त्यो उत्साह त्यहाँ बढ्यो क्या। अनि अहिले पनि त्यो कुराहरू भइरहन्छ। त्यस कारणले मैले यस्ता गवाहीहरू धेरै छन्, धेरै ठाउँमा म गएको छु र त्यस्तो कुराबाट चाहिँ मान्छेहरू मुक्ति पाएका छन्। र त्यहाँ अहिले पनि हिजो पनि फोन गर्दै हुनुहुन्थ्यो, तपाईँ आउँदै गर्नु कहिलेकाहीँ भन्ने कुराहरू भएको थियो। अनि धेरै ठाउँमा त्यहाँ भयो, पाँचखालमा म प्रार्थना गर्न जान्छु, सबै ठाउँ जहाँ जहाँ म जान्छु त्यहाँ चाहिँ आइदियो हुन्थ्यो, प्रार्थना गर्दै हुन्थ्यो भन्ने एउटा उत्साह चाहिँ हुन्छ मान्छेमा।
अब हामीले नि गुरुबा, यो अहिलेको मानिसले विशेष गरी अब तपाईँको विचारमा परमेश्वरको राज्यलाई छोडेर अब उनीहरूले चाहिँ एउटा भनौँ न स्वर्ग गुमाइरहेको, परमेश्वरको राज्य गुमाइरहेको हामी थाहा गर्न सक्छौँ।
हजुर
यो परमेश्वरको राज्य गुमाउनुको सबैभन्दा ठुलो कारण चाहिँ हजुरलाई के लाग्छ? यो चाहिँ किन चाहिँ त्यसरी परमेश्वरदेखि टाढिएर त्यो एउटा भनौँ न त्यो सुखशैलयुक्त स्वर्ग चाहिँ अलिकति छोडेको गुमाएको होला?
सांसारिक रूपमा चाहिँ भुलियो मान्छेले, सांसारिक मोजमस्तीको कारणले, विशेष कारण चाहिँ त्यही हो। संसारमा सबै थोक छ होइन, अनि संसारको सबै थोकलाई उनीहरूले एक्सपेक्ट गर्छ नि त, तर परमेश्वरलाई गर्न सकेन, नगरेको कारण चाहिँ त्यो हो। र विशेष गरेर अहिले विभिन्न किसिमका मान्छेहरू अहिले चाहिँ धार्मिक रूपमा हेर्दाखेरि पनि अब यो सच्चाइ भन्नेहरू आएको छ। यिनीहरूले के गर्ने भनेदेखि जे गर्न नि हुन्छ, आऊ न हाम्रोमा, मान्छे त्यतातिर बरालिरहेको छ, मलाई थाहा छ धेरै मान्छेहरू है। त्यसो भएर यो मान्छेले प्रभुलाई आत्मिक रूपमा ग्रहण गर्न सकेनन्, एक त सत्य परमेश्वर चिन्न सकेनन्, र चिन्दा चिन्दै पनि मान्छे के भयो, बरालियो। बरालिनुको कारण के त भन्दा उनीहरूको विश्वासको कमी, परमेश्वरमा विश्वासको कमी, परमेश्वरलाई बुझ्नै सकेनन् क्या उनीहरूले है। जस्तै उदाहरणको लागि हामीले लागु पदार्थ खानु हुँदैन भनेर हामी भन्छौँ होइन, तर त्यो हुँदा हुँदै पनि हामी जबरजस्ती खान्छौँ भने के हुन्छ, हामीलाई रोग लाग्छ विभिन्न किसिमको होइन। हो, त्यस्तै नै धर्ममा पनि के छ भने यो गर्नु हुँदैन भन्ने थाहा छ, तैपनि के गर्छ मान्छेले सांसारिक मोजमस्तीमा भुलिरहेका छन् क्या। भौतिक रूपमा चाहिँ उनीहरू सांसारिक झिलिमिलीमा रमाइरहेका छन्।
संसारको झिलिमिलीमा
त्यस कारणले पनि उनीहरू के भएका छन्, प्रभुबाट टाढा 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 हुँदै गएका छन्।
अब हजुर त लामो समय अब परमेश्वरको सेवकाई गरेर चाहिँ यहाँसम्म आउनु भएको छ। यो सुरुवात ताका होइन, हजुरको सेवकाईलाई लिएर हजुरको परिवारले कसरी हेर्नुहुन्थ्यो होइन, के भन्नुहुन्थ्यो, के छ यसमा हजुरको अनुभव?
सुरुको ताका अब जस्तै हामी जब प्रभुमा आयौँ, आइसकेपछि अलि हलचल भएको थियो, तर हलचल भएको थियो, तर हलचल भए तापनि ब्राह्मण परिवार बिचबाट आउँदाखेरि पनि तर त्यस्तो विरोध गर्ने त्यस्तो उ चाहिँ भएन, उनीहरूको स्वतन्त्रताको कुरा हो भनेर एउटा अन्डरस्ट्यान्डिङ बुझ्ने खालको परिवार चाहिँ हाम्रो थियो। हिन्दू कट्टरै भए पनि होइन, तर उहाँहरूले चाहिँ के भन्नु भने उनीहरूले त्यही बुझे, उनीहरूले त्यही मन पर्यो, उनीहरू गए। आत्मिक रूपमा उनीहरू गरेका त हुनु, हामीलाई के भएको छ र भन्ने उनीहरूले बुझे होइन। त्यसले हामीलाई केही पनि फरक पारेन होइन। त्यस्तो हुँदा पनि भन्न त अहिले नै भन्छन् होइन, तर हामीलाई केही पनि फरक पारेन। हामी आफ्नो रूपमा चाहिँ आफ्नो गतिमा अगाडि बढिरह्यौँ र परमेश्वरको आशिष चाहिँ हामीले पाइरहेका छौँ। र अहिले पनि परीक्षाहरू त आउँछ, हरेक किसिमको परीक्षाहरू आउँछ, तर त्यो परीक्षाबाट हामी कहिले पनि भागेनौँ। जस्तै अब 1-1.5 वर्ष पहिला मेरो मम्मी बित्नुभयो, अनि त्यस बेला पनि हाम्रो परीक्षा आयो होइन। अब त्यो बेलामा अचम्मको घटना चाहिँ के भयो भने जब मेरो मम्मी बित्नुभयो अनि बितिसके पछाडि अनि यहीँ पशुपतिमा अन्त्येष्टि गरेको हो। अनि अब हामी पनि जानु त पऱ्यो होइन, जानु त पऱ्यो नि त, सहभागी त हुनु पऱ्यो, मम्मी हो होइन। अनि गइसकेपछि अनि त्यहाँ जसले चाहिँ हाम्रो ब्राह्मणहरूकोबाट नि त्यो ब्राह्मण अर्को हुन्छ नि त, उनीहरूले चाहिँ उसले कार्य गर्नुपर्ने। अनि त्यो मान्छे चाहिँ के भइदियो भने चान्स बस चाहिँ के भयो भने हामीलाई पढाउने टिचर,
ए हजुरहरूको
हामीलाई नै पढाउने टिचर चाहिँ त्यो काममा आउनुभयो है। अनि आइसके पछाडि अनि त्यहाँबाट हामीले त्यो गुरुलाई हामीले भन्यौँ होइन, हामीले भन्यौँ, डाइरेक्टै भन्यौँ, हामी यस्तो हो, हामी केही पनि यो कुरामा संलग्न हुँदैन, हामी आयौँ मम्मी हो हाम्रो होइन, तर हामी यस्तो कुरामा केही पनि संलग्न हुँदैनौँ भनेर जब हामीले भनिसकेपछि रीतिथिति संस्कार हिन्दू रीतिथिति अनुसार, तर हामीले त्यसो भनिसकेपछि उहाँले के भन्नुभयो, तपाईँहरू चुप लाएर बस्नु, तपाईँहरू केही नभन्नु, जसले जे भने पनि म कुरा मिलाउँछु, म गर्छु भन्नु।
जुन रीतिथिति संस्कारमा।
अनि उहाँले हामीलाई कुनै पनि बाधा केही पनि केही त्यहाँ गर्नुपर्ने कुनै पनि कार्यमा केही पनि संलग्न रहनु भएन, गर्न आउनु भएन। र खुसीको कुरो चाहिँ के भयो भने उहाँले पनि परमेश्वर बोल्नुभयो क्या। हिन्दू नै हुनुहुन्थ्यो उहाँ, हो ब्राह्मणै हो होइन, तर उहाँलाई पनि परमेश्वर बोल्नुभयो, उनीहरूलाई परीक्षा नपार भन्ने चाहिँ पार्नुभयो। तर त्यो जुन 13 दिन उनीहरूले गर्ने जुन कार्य छ त्यो कार्यभरि हामी जान चाहिँ हामी कहीँ पनि गएनौँ, एउटा शोकै रूपमा बस्यो, त्यही भनेको बाहिर बस्यौँ हामी, शोकै रूपमा बस्यौँ, तर हामीले कुनै पनि कार्यमा भाग लिएनौँ।
त्यहीँ बस्नुभयो।
भनेको प्रभु त्यो परीक्षाबाट पनि हामीलाई जोगाउनु भयो। भनेको हरेक किसिमको परीक्षा त आइरहेछ नि हामीलाई हाम्रो जीवनमा, तैपनि हामी कहिले पनि हामी विचलित भएन। प्रभुले त्यति चाहिँ सहायता हामीलाई गर्नुभयो, त्यो ढाडस दिनुभयो। त्यो ढाडस दिनु भनेको के त भन्दा हामी परमेश्वरमा चाहिँ पक्का विश्वास भएको कारणले, नत्र भने त मान्छे तपाईँलाई थाहा छ यहाँ कति मान्छेहरू चाहिँ ए ल यस्तो भयो भनेर चाहिँ फुरुक्क फर्केर चाहिँ गएर कोरा पर्ने बस्ने मान्छेहरू पनि छन्, हामीले देखिरहेको छौँ कतिपय मान्छेहरू होइन। तर हामीलाई कहिले पनि त्यस्तो भएन। त्यो पनि एउटा परमेश्वरको त्यो आशिषै हो। परमेश्वरले चाहिँ त्यो शक्ति दिनुभएको, अडिग रहने शक्ति त दिनुभयो नि, धैर्य रहने शक्ति, धैर्य धारण गर्ने शक्ति त हामीलाई दिनुभयो नि।
धैर्य धारण गर्ने।
त्यो भएर चाहिँ हामी अब फेरि के हुन्छ भने अब हामी कहिलेकाहीँ भेटघाट गर्न अब घर परिवारलाई नभेट्नु भन्ने त कुरो हुँदैन, भेट त गर्नु पऱ्यो होइन, भेटघाट गर्नु त जान्छौँ हामी, आउनु जावत त हुन्छ, तर हामी कुनै पनि त्यस्तो कुरामा हामी संलग्न हुँदैनौँ।
आफ्नो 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 किता छुट्टा छुट्टै।
आफ्नो छुट्टा छुट्टै छ, उनीहरूलाई थाहा छ उनीहरूले यो गर्दैन भनेर उनीहरूले हामीलाई फेरि बोलाउनु त बोलाउँछ, तर हामी यिनीहरूले गर्दैन भन्ने उनीहरूलाई थाहा छ, तर
जीवनमा लामो सेवकाई हजुरले गरिसक्नु भएको छ।
हजुर
अब अहिलेको दिनमा अब तपाईँको हृदयमा चाहिँ के चाहिँ चाहना छ त गुरुबा, के चाहिँ अब गरौँ भन्ने छ हजुरलाई, कसरी चाहिँ अब जिन्दगी चाहिँ परमेश्वरमा समर्पित गरौँ भन्ने अन्य चाहनाहरू के छ?
हजुर। अब जुन रूपले मैले सेवकाई गरिरहेको छु स्थिरता रूपमा, यो नडगमगाइकन विश्वासमा दरिलो भएर अझ बढी मान्छे चाहिँ परमेश्वरमा ल्याउनको लागि, तयार बनाउनको लागि चाहिँ म तत्पर छु।
हुन्छ गुरुबा, हजुरलाई आजको हजुरको यो सेवकाईको यो लामो अवधिको सेवकाईको बारेमा हामीले जान्ने मौका पायौँ। हजुरलाई आजको समयको लागि, हामीसँग कुरा गरिदिनु भएको लागि, यो चाहिँ भनौँ न हजुरको अनुभवहरू हामी माझ बाँड्नुभएको निम्ति हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। धन्यवाद हजुरलाई यो समयको लागि।
धन्यवाद भाइ राजु, किनभने तपाईँले जुन यो मौका मलाई दिनुभयो सायद परमेश्वरको योजना पनि थियो होला होइन, किनभने परमेश्वरलाई थाहा छ कुन बेला कुन मान्छेलाई बोलाउने, के गर्ने होइन, के गर्दा चाहिँ ठिक हुन्छ भन्ने परमेश्वरलाई थाहा थियो होला। र उहाँ तपाईँको हृदयमा बोल्नुभयो र तपाईँले मलाई जुन यो मौका दिनुभयो र यसै गरी म परमेश्वरको सेवकाई गर्नको लागि र कुनै पनि ठाउँमा जानको लागि परमेश्वरले मलाई अगुवाई गर्नुहोस् र परमेश्वरको आगमन नहुन्जेलसम्म विश्वासमा दरिलो बनाउनुहोस् र जति मान्छेबाट म पुग्नेछु त्यहाँ परमेश्वरको अगुवाई हुन सकोस् र त्यहाँ परमेश्वरको इच्छाद्वारा त्यो परिवारहरू, त्यो ठाउँका मान्छेहरूले चाहिँ आशिष पाउन सकुन्। परमेश्वरलाई धन्यवाद होस्।
जय मसीह।
जय मसीह।